नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अबदेखि हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डलाई आफैले अनलाइनबाट प्रिन्ट गर्न सक्छौँ र त्यो प्रिन्ट गरेको राष्ट्रिय परिचय पत्र कार्डबाट हामीले सबै सरकारी र गैर सरकारी सेवा सुविधाहरू प्राप्त गर्न सक्छौँ। त्यो कार्डलाई पेश गरेर लगभग 2 करोडभन्दा बढी नेपाली नागरिकहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिइसकेका छन्, तर हालसम्म अहिले केवल 7,46,287 जनाले मात्रै आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड पाएका छन्। अर्थात् अहिलेसम्म केवल यो 7,46,287 वटा राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट गरेर पञ्जीकरण विभागले सम्बन्धित जिल्लाहरूमा पठाइसकेका छन् अहिलेसम्म। यो 2 करोडभन्दा बढीको राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट गर्नको लागि अझै नै धेरै टाइम लाग्ने भएकोले राष्ट्रिय पञ्जीकरण विभागले यस्तो व्यवस्था लागू गर्दैछ। जो जो नेपाली नागरिकहरूले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरिसकेका छन्, उहाँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको कपी अर्थात् प्रतिलिपि आफैले अनलाइनबाट प्रिन्ट गर्न सकिने व्यवस्था गर्दैछ राष्ट्रिय पञ्जीकरण विभागले। र त्यो प्रिन्ट गरेको राष्ट्रिय परिचय पत्र कार्डलाई प्रयोग गरेर विभिन्न सरकारी र गैर सरकारी सेवा सुविधाहरू प्राप्त गर्नको लागि प्रयोग गर्न सकिनेछ। जबसम्म हाम्रो ओरिजिनल राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भएर आउँदैन। अब हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको कपी अनलाइनबाट कसरी निकाल्न सक्छौँ, कसरी प्रिन्ट गर्न सक्छौँ र कहिलेदेखि गर्न सक्छौँ, त्यसबारेमा राष्ट्रिय पञ्जीकरण विभागले छिटो नै सूचना जारी गर्नेछ। राष्ट्रिय पञ्जीकरण विभागले सबै टेस्टिङहरू गरिसकेका छन् र अहिले लास्ट फेजमा रहेका छन्। जब राष्ट्रिय पञ्जीकरण विभागले यो राष्ट्रिय परिचय पत्र कार्डको प्रिन्ट अनलाइनबाट निकाल्न सकिने सूचना जारी गरिसकेपछि म तपाईँलाई त्यसबारे जानकारी गराउनेछु र कसरी हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको कपी अनलाइनबाट डाउनलोड गर्न सक्छौँ त्यसबारेमा पनि म तपाईँलाई भिडियो बनाएर जानकारी गराउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईँले त्यो भिडियो मिस गर्नुहुने छैन।